बाल सञ्जाल भन्ने होइन, त्यो साथीहरूले त्यो पनि तपाईँको कुनै एउटा पार्टीबाट भएको रहेछ भन्ने मैले सुइँको पाएको छु होइन। पहिल्यैदेखि मलाई दुःख दिइराख्नुहुन्थ्यो होइन, त्यो के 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 भनेर। र उहाँहरूलाई मैले चाहिँ नि जस बालबालिकालाई प्रयोग गर्यो भन्ने कुरा छ, यो पहिला म पढिसक्छु अनि त्यसपछि थाहा हुन्छ ल, यो पढेर भनौँ। निर्वाचन आयोगलाई मैले हिजोको मितिमा दिएको छु र त्यहाँ एकजना के अरे कसले रिसिभ गरेको छ भने फेरि रिसिभ गरेको छैन पनि भन्न सक्लान् फेरि होइन। मोहनराज जोशी भन्ने मान्छेले होइन, यहाँ पनि छ, हिजोको मितिमा रिसिभ गरेको छ है, यो निर्वाचन आयोग हेड क्वार्टर के अरे हेड अफिसमा गएको छ। निर्वाचन आयोगलाई स्पष्टीकरण पेश गरेको भन्ने बारेमा चाहिँ के लेखेर पठाएको छु मैले भन्दा, उपरोक्त सम्बन्धमा पत्र प्राप्त भएको, उहाँहरूको पत्र प्राप्त भएको बेहोरा अवगत गर्दै वास्तविक जानकारी गराउँदछु कि श्रम संस्कृति पार्टीले बालबालिकालाई चुनावी प्रचार प्रसारमा प्रयोग गरेको भन्ने उजुरी साँचो होइन, कपोल कल्पित भ्रामक र दुःख दिने नियतले गरिएको उजुरी मात्रै हो। कुनै पनि मितिमा, कुनै पनि मिति, समय र स्थानमा श्रम संस्कृति पार्टीले बालबालिकाहरूलाई चुनावी प्रचार प्रसारमा खटाउने निर्णय गरेको छैन। खटाएको, निर्देशन दिएको, फकाएर बोलाएको या कुनै प्रलोभन दिएर प्रचार गर्न लगाएको छैन। जहाँसम्म उम्मेद्वारको फोटो सहितको टी सर्ट लगाएको भन्ने कुरा आएको छ, सो सन्दर्भमा म हर्कराज राई हर्क साम्पाङले देश विकासमा नयाँ आयामिक मोडल, श्रमदानको मोडल ल्याएर सारा नेपालीलाई श्रमदान गर्न प्रेरित गरिरहेको यथार्थ देखेर मेरो फोटो राखेर टी सर्टहरू छापी श्रमदाताहरूलाई दिँदा थप प्रेरणा र ऊर्जा मिल्छ भन्न खातिर वैदेशिक रोजगारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँको त्यो नबोल्नु भन्नु नै, त्यो नबोल्नु भन्नु नि, त्यो बाहिर कति बोलेको त्यो माइकमा कति साह्रो रहर पनि लाग्यो, कता गयो? ल है, सुन्नु है, टी सर्ट बाल के अरे सोही ए यहाँ माथि पुग्यो, ल छापी श्रमदाताहरूलाई दिँदा थप प्रेरणा र ऊर्जा मिल्छ भन्न खातिर वैदेशिक रोजगारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँका भन्नु मतलब धरान लगायतका ठाउँहरूका श्रमदाताहरूलाई टी सर्ट छापिदिने गरेको जानकारी गराउँदछु। सोही क्रममा श्रमदानमा आउने केही अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई लिएर श्रमदानमा आएको देखेपछि विदेशमा बस्ने एकजना सहयोगीले बालबालिकालाई पनि दिनु है भनेर चाहिँ टी सर्ट सहयोग गरेको र टी सर्ट बालबालिकाहरूले लगाएको भन्ने सम्मको मात्रै जानकारी पाएको बुझेको छु। मलाई देखेर बालबालिकादेखि वृद्धवृद्धासम्म प्रफुल्लित हुने गरेकोले मेरो फोटो तपाईँको छापिएको टी सर्ट लगाएर केही बेर बालबालिका रमाए भन्ने सुनेको बुझेको छु। मैले कुनै अभिभावकहरूलाई भनेर निर्देशन दिएर बालबालिकालाई ल्याएर बालबालिकालाई कुनै पनि काममा अराएको छैन। फकाएर र डर धम्की या तपाईँको चाहिँ प्रलोभनमा पारेर कसैलाई नियतवश प्रचारमा लगाएको छैन। लाखौँ समर्थक भएको मेरो तपाईँको पार्टी अथवा लाखौँ समर्थक भएको मलाई जाबो चुनाव प्रचार प्रसार गर्नकै लागि बालबालिका केटाकेटीलाई सहारा लिनुपर्ने, केटाकेटीको सहारा लिनुपर्ने भन्ने कुनै अवस्था छैन, खाँचो छैन। वयस्क र प्रौढहरूलाई नै अराउन र तपाईँको चाहिँ के अरे अराउन त भ्याउँदिनँ म। हजारौँको चुनाव परिचालन समिति रहेको छ हाम्रो, मलाई जनशक्तिको अभाव छैन। मलाई जनशक्तिको अभाव नभएकोले बालबालिकाको मद्दत लिनुपर्ने कुरै आउँदैन। आमा बाबालाई पछ्याएर आएका हुन सक्छन् केही, जसको मलाई कुनै जानकारी छैन। जुन कुराको मलाई यकिन जानकारी नै छैन त्यसको बारे मलाई कुनै कसरी मलाई कसुरवार मान्दै उजुरी आयो, म छक्क परिरहेको छु। उजुरी सरासर गलत छ। उजुरीकर्तासँगै मैले कुनै बालबालिकालाई प्रचार गर्न अराएको या फकाएको, त्यस्ता कृत्यमा लगाएको, निर्देशन दिएको घटना पुष्टि हुने घटना पुष्टि हुने प्रमाण छैन। निज उजुरीकर्ता बाल सञ्जालले राजनैतिक रूपमा प्रयोग भई पूर्वाग्रही ढङ्गबाट विगतमा पनि म नगर प्रमुख रहँदा बखत मेरो कार्यकालमा बेला बेला नहुँदा अपुष्ट र भ्रामक उजुरीहरू लगाएर दुःख दिएको यथार्थ जानकारी समेत गराउँदछु। तसर्थ उजुरीमा भने जस्तो कुनै धारा उपधाराको उल्लङ्घन नगरेको जानकारी गराउँदै उपलब्ध गराएको श्रव्य दृश्य भिडियो सबै सत्य नहुने साथै घटना र वस्तुको यथार्थ भन्दा भिन्न नाटकीय मात्र हुन सक्ने, यी फोन पनि आएको हुन सक्ने अवस्थाको जानकारी गराउँदछु। जस्तो कि केही दिन पहिले 52 करोड रुपियाँ बुझेर निर्वाचन आयोगले एउटा दलको, त्यो कङ्ग्रेसको कुरा थियो, एउटा दलको जिम्मा एउटा समूहलाई लगाएको भन्ने भ्रामक भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। सामाजिक सञ्जालबाट उठाइएका श्रव्य दृश्य भिडियो सबै सत्य हुँदैनन्। दुःख दिने र बदनाम सोह्रै सुक्यो हो। बदनाम गराउने नियतले तपाईँको चाहिँ दुःख दिने र बदनाम गराउन चाहने गरी अनेक प्रकारका प्रविधिहरू बदनियत तपाईँको चाहिँ ढङ्गबाट लगाइएका हुन सक्छन् भन्ने कुराको जानकारी गराउँदछु भनेर मैले तपाईँको स्पष्टीकरण दिएको छु। र यो कुरा हो।